Hello guys, welcome back to my new channel, new vlog, new day, another day है सब कुराहरू। अनि भवन दाइ, अब हामी न्युरो टिप्न चाहिँ यता बेतेनीतिर आएका छौँ।
उयो माथिमा फटाफट टिप्न हेर ढिला।
बुवा नाम के हो तपाईँको?
हजुर बाबु, कुलप्रसाद गुरुङ।
कुलप्रसाद गुरुङ।
हजुर,
अब यस्तो चाहिँ पातलो हुनुहुन्छ, हेर्नु यहाँ बुढी, तपाईँको उमेर कति कान्छ यहाँ हेर्नु त, फरक
सबैको एकै हुँदैन नि बाबु।
एकै हुँदैन। अनि यो गाईबस्तु चराउने हिँड्नु भयो क्या?
हजुर।
गाईबस्तु ए अब फाटसाट सब अब तयार रोप्नलाई।
अब तयार भन्ने हो कि बाँझो भन्ने हो, खोइ बाबु हेर्न हालत यस्तो छ के अरे। पहिले एउटा केही थिएन।
यहाँ त पहिला नि यस्तै गर्मी हुन्थ्यो कि?
होइन, गर्मी त यही हो,
गर्मी त यही है, तराई र यहाँ त केही फरक छैन त भए। अलिअलि अब डाँडा काँडा मात्र भन्ने हो, नत्र त्यस्तो घाम चर्किन्छ नि त, चर्किन्छ है।
घाम चर्किन्छ यहाँ, चर्किन्छ बाबु।
अनि अहिले यसो झोलामा चाहिँ शिखार शिखार हाल्नु भएको क्या हो कि न्युरो हो?
कहाँको शिखर हाल्ने केही पनि नाम्लो हालेको दाम्लो हो नि, गोठालेको त के हुन्छ र।
ल बा ल, हामी त अब यसो बेतेनीको न्युरो टिपेर लिएर जाऊँ भनेर।
ल जानी जानी निङ्ग्रो यहाँ आर्थोले दुःख पाए पनि निङ्ग्रोले त
न्युरो सुहा पाउँछ है।
तर निङ्ग्रो त केही दुःख छैन, निङ्ग्रो त जति टिपे पनि पाइन्छ। अझ अलि माथि माथि खस्नु,
न्युरो हेर्नुहोस् है गाइज, न्युरो बेतेनीमा आएर न्युरो टिपेर चाहिँ लिएर जाँदैछु गाइज होइन। फेरि ठुल्ठुला सर्प हुने हो कि भाइ? यहाँ सर्प आउँछ कि आउँदैन?
यहाँबाट सर्प आउँदैन भने नि भयो, सर्पै छैन भन्न त भएन।
ए सो गाइज यो दोस्रो लट हो, पहिलो लट पुगिसकेको छौँ त होइन। अब है हाम्रो टोलीहरू चाहिँ गस्ती गस्ती ल हेर्नुहोस्। अनिल खै देखाउ त यता। ओ my God, कति लटको हो भवन दाइ? कति लटको न्युरो हो? अँ यहाँ टिप्न यो ल हो टिप्न। यस गाइज होइन, यति बनाइसक्यौँ हामीले।
गाडी भरायो क्या हो।
बा अब हेर्नुहोस्, न्युरोले यहीँ मोहनी लागेछ।
हजुर।
अब अलि यता आउनु न, हो यहाँ आउनु। तपाईँको नाम चाहिँ कुलप्रसाद, कति वर्ष हुनु त?
73 वर्ष भयो।
73 वर्ष। बाफ्रे, भनेपछि घर कता हो? उतै हो? उतै हो?
त्यो अहिले तिमीहरू गएको भाइ हो मेरो, त्यहाँ तल्लो घर मेरो।
ए हो, ए त्यहाँ अन्त तल्लो घर त्यो टौवा छ नि तपाईँको ठुलो बडेमानको त्यो। ए ठिक छ ठिक छ।
भाइ मेरो भाइ हो कि त्यहाँ गएको थियो।
अनि गाईबस्तु के के पाल्नु भएको त?
भैँसी छ कि, भैँसी छ, बाख्रा छ।
भैँसी मात्रै हो? ए अनि यताबाट त मध्य नेपाल छोटो हुन्छ अरे यता बाटो है, यता तलबाट ए यता कर्पुटार।
यहाँ एकदम छोटो हो नि, यहाँ
अनि यतापट्टि अब तपाईँहरूले चाहिँ यहाँका नेताहरूलाई यसो लाएर यहाँ एउटा पुल हाल्न लाउनु पऱ्यो क्या बा?
पुल होइन, त्यहाँ बाटै बनाए पनि पुग्छ। माझीले फालेको बाटै थियो पहिले, सर्खा बर्खै बाटो हिँड्थ्यो यो।
अब पुलै बनाउने क्या बा त्यो, किनभने तपाईँलाई पनि सहिलो।
होइन,
अनिल ऊ त्यहाँ हेर त कत्रो माथि हेर न, ऊ त्यस्तो पो त टिप्ने यार
निङ्ग्रो ऊ त्यतातिर पनि पाइन्छ, अलि अगाडि के यहाँ उकालोतिर अलि उता।
है। ल बा ल ल हामी जान्छौँ अब, हामी बेसारबाट।
कहिले कहाँदेखि आउनुभएको तपाईँहरू? बेसारदेखि हो?
बाटो एकदम बेतनीको बाटो यस्तो खत्तम रहेछ, खत्तम के खत्तम देखिन सक्नुहुन्छ। यस्तो छ ल हेर्नुहोस् बाटो है, यस्तो छ। अब लगभग गाडी चाहिँ हिँड्दो रहेछ यताबाट। फर्स्ट टाइम हाम्रो गाडी नै आयो होला सायद यो वर्ष। कुनै बेला अब मान्छेहरू चाहिँ यताबाट जानु पर्ने रिजर्भ आउन सक्ला, नत्र यस्तो बाटोमा उनीहरूलाई त नि आउनु सक्दैन भन्दै हाम्रो भन्दै मात्र भएर गाडी आउन सक्या हो। अनि हाम्रो काम त्यस्तै परेर चाहिँ हामी जबरजस्ती आएका हौँ, नत्र हामी पनि है भन्दै बेतेनी भन्ने बित्तिकै मान्छेहरूलाई होइन तिलिचो गएको भन्दा यता गाह्रो छ कि। ल हेर्नुहोस्, त्यति हाइट नभए नि बाटो देखेर यति घिनलाग्दो बाटो, यति घिनलाग्दो बाटो होइन, कुरै नगरौँ। ल हेर्नुहोस् हाम्रो नेपालको चाहिँ डाँडा काँडा कति रमाइलो छ, कति हरियाली छ, कति रमणीय छ होइन, कति आनन्द छ। ल हेर्नुहोस्, हावापानी स्वच्छ होइन, माइन्ड फ्रेस। आहा, डाँडा काँडामा कस्तो छ ल हेर्नुहोस् न, बाहिरी वातावरण हाम्रो नेपाललाई स्विजरल्यान्ड भन्न पनि मिल्छ कि।
तर अब हाम्रो यहाँका नेताले स्विजरल्यान्ड गइरहेको स्विजरल्यान्ड बनाइदिया हुन्। यस्तो डाँडा काँडामा ल हेर्नुहोस्, है आमा, भ्यू टावर त्यहाँ छ, कुरीकन्या छ, चौर छ, डाँडा काँडा, हरियाली, स्वच्छ वातावरण, हावापानी होइन, पानी त्यस्तै मिठो। के के कमी छ हाम्रो नेपालका डाँडा काँडा भन्दा नि अझै लमजुङका दर्जनाको अवस्था छ कि फेरि पुग्नलाई दर्जनाको अवस्था के अरे भनिन्छ नि, पुग्नलाई एकदम गाह्रो छ, गन्तव्य एकदम चाहिँ अब रमणीय छ, पुग्नलाई गाह्रो हो, गन्तव्य एकदम रमाइलो छ। त्यहाँ गएपछि सब कुरा भुलेर त्यो वातावरणसित चाहिँ घुलमिल होइन, त्यस्तो खालको चाहिँ हाम्रो इन्भाइरोमेन्ट छ। ल हेर्नुहोस्,
अब एउटा खुला थियो स्कुल अहिले बन्द भइसक्यो, कति बजेर
अब यता हाम्रो भनौँ न विकट ठाउँहरूका स्कुलहरूलाई चाहिँ बिस्तारै विस्थापित गरिदिए पनि हुन्छ जस्तो लाग्छ कि। अब टिचरहरू चाहिँ अब आफ्नै धुनमा, टिचरहरूले अब पढाएको विद्यार्थी पास कोही हुन्नन्, सब फेलका फेल हो। अनि एउटा विद्यार्थीलाई चाहिँ ह्यान्डलिङ गर्न चाहिँ अब दुई दुईजना तिन तिनजना के अरे टिचरहरू चाहिँ बस्छन् भनेपछि त्यो स्कुल के गर्नु पर्ला, तपाईँ आफै कमेन्ट गर्नु होला।
एउटा विद्यार्थीलाई एउटा टिचरै नपऱ्यो
त्यस्तो छ अवस्था। गाउँहरूको स्कुल चाहिँ पुरै उ गरिदिए हुन्छ क्या, ब्यान्ड गरिदिए नि हुन्छ क्या, केही फरकै हुन्न। अनि एउटा विद्यार्थी लिएर तिनवटा टिचरले चाहिँ किन चाहिँ त्यसलाई तनाव दिनु अरे एउटा विद्यार्थीलाई टर्चर मात्रै। त्यो विद्यार्थी जान्छ नि त अर्को एकदम पढ्ने खाले छ भने त अब राम्रै स्थानमा गएर राम्रै सहरमा गएर पढ्ला। त्यो तिनवटा टिचरलाई चाहिँ दिनुको साटो पैसा अन्धै दिए हुन्छ कि। अब के त्यो टिचरलाई नि सरुवा गर्नु, सरुवा गरेर नि के गर्नु र होइन। तिनीहरूका बुद्धि दिमागमा चाहिँ अब एउटै टिचर एउटा विद्यार्थी हराएर बस्ने चाहिँ भइसक्यो।
पानी पछि है।
हुन्छ पानी खा होइन। देख्नुभएको यो चाहिँ कर्पुटार बजार हो। अनि त्यसपछि गएर मध्य नेपाल भोर्लेटार हो। ल हेर्नुहोस् हाम्रो लमजुङ कस्तो छ पर्यावरण, आमामा खत्रै छ गाई चाहिँ, खत्रै छ।
हिँड्ला पिच
ती झिन्ने रहर चाहिँ रहरमा मेटियो होइन,
यस्तो त छैन अहिले त है, के छ
यस्तो त छैन होला बाटो
अहिले झरे जस्तो।
ऐको जस्तो त। अनि प्यास लाग्यो, जाऊँ पानी भरौँ माथि। जाऊ अनिल, नजाऊ त अब पानी भरेर चाहिँ माथि जानुपर्ने भयो। उहाँ माथि है बोतल लिएर। यी डाम्नाहरू लास्ट अल्छी आउनु जाँदैनन्, मै मात्र अलि एक्टिभ, अलिकति चाहिँ हाइट गर्ने। यिनीहरू पनि छोडिदिनु। दायाँ बायाँ छ। ल पानीको मुहान पनि आइपुग्यो, धारो बनाएर राखिदिनु भएको छ। गाइज अब तिर्खा लाग्यो नि त, गाडीमा पानी पनि थिएन, ढुक्का जम्मा दुईवटा बोतल खाएको है खाएको है, कति खानु तातो पानी मात्रै, तातो पानी खानु र चिया खानु एउटै हो। अब थकै लाग्यो गाइज, बसेरै रहनु। गाइज कुकुरले मासुको पोकै लिएर गएर चाहिँ एकदम रफ्तार तालमा यहाँ कुना गएर
राखे
के हो त्यो मासुको पोको हो कि
मासु हो कि होइन, सब कुकुरै थियो सबलाई।
कुखुरै हो?
प्लास्टिक छर्दै छर्दै सकिसक्यो प्लास्टिक मात्रै छ मुखमा।
कसको कुकुर हो त नि? ल है भाइरल हान्दै यार है, ऊ भाइरल आयो। चे चे
अब के छैन व्यक्ति हो त्यो सकिएको मासु चाहिँ हेर्नु बाबु
चे चे कुचु कुचु कुचु।
ठुलै पुग्छ बुकुरा नि।
ऊ खत्रै त कुरा नि। को मान्छे हो त नि फेरि यस्तो? सुन्दर बजार नगरपालिका एरिया हेर्नुहोस् कस्तो दामी देखियो छ है। यो पुरै सुन्दर बजार एरिया हो।
त्यो त फ्याँक्नुपर्छ है। ए कहाँनिर
कहाँनिर गएछ फेरि?
आवाज थाहा हुन्छ, आवाजै थाहा हुन्छ।
600 रहेछ कि।
टायरमा के गाडी होइन, त्यही एउटा मात्रै भाइ। अरू भाइ घर गयो क्या? छुट्टीमा किन आउने?
ए यस्तो टाल्ने माल छुट्टै हुन्छ भन्दा है,
पच हान्नेको हुन्छ बाहिरैबाट आएर
त्यो त हुन्छ।
टुरिस्टवालाको त्यो ट्युबबाट टार्ने
एकछिन सुक्ने हो।